छोरालाई विदेश पठाउने हो। मैले मेन बारमा सबै बुझेर आइसकेको छु।
हुँदैन हुँदैन, छोराले विदेश पठाउन, छोराले आफ्नै देशमा काम गराउने हो।
नगराइ त आफ्नो देशमा गोबर सोर्नु भन्दा विदेशमा टोयलेट सोर्दा अन्ति धेरै पैसा आउँछ अरे।
आफ्नै देशमा काम गर्छ।
होइन होइन, विदेश जान्छ।
आफ्नै देशमा काम गर्छ।
होइन होइन, विदेश जान्छ।
आफ्नै देशमा।
होइन होइन, विदेश जान्छ।
नेपाल बस्छ।
होइन होइन, विदेश जान्छ।
नेपाल बस्छ।
ए आमा, तपाईँ चुप लाग्नुहोस् त, म तपाईँहरू दुइटैको इच्छा पुरा गरिदिन्छु। म पहिला विदेश जान्छु, पैसा कमाउँछु, अनि बल्ल नेपालमा आएर कृषिको काम गर्छु।
हो, एकदमै सही कुरा। नेपालमा काम गरेर हुन्छ? मेरो आफ्नै मेन पावर र फुत्त विदेश पुऱ्याउने। अन्त तपाईँहरूलाई के चिन्ता? मेरो मेन पावरबाट हजारौँजना युवाहरू विदेश जान्छन्। त्यही भएर तपाईँहरूले मलाई 2 लाख रुपियाँ दिनुहोस्, म तपाईँहरूको छोरालाई कतार पठाइदिन्छु। तपाईँहरूको छोराले एक महिनामा 50,000सम्म कमाउन सक्छ। अनि नेपालमा काम गरेर हुन्छ? उफ, पारिस घरको छोरालाई मैले विदेश पठाएको हुँ, अहिले नेपालै आउन मान्दैन, टन्न पैसा कमाखा।
ए हो है, महिनाको 50-50 हजार कमाउँछ है मेरो छोराले।
हो नि, 50,000 कमाउँछ नि, अझ ओभर टाइमको त कुरै छोड्नुहोस्। त्यही भएर 2 लाख ल्याउनुहोस्, विदेश पठाइहाल्नुहोस्।
यहाँहरूको लैलैमा लाग्नु न, छोरा नेपालमै काम गर्छ।
छोरो विदेश जान्छ यहाँ, 50,000 कमाउने कुरो छ यहाँ।
यहाँ म विदेश जान्छु कि बाउ छोराले जेसुकै गर।
ल, तपाईँहरूको बाउ छोरा भोलि मेरो मेन पावरमा आउनुहोस्, म पर्सि विदेश पठाइदिन्छु।
हस्, हामी आउँछौँ।
अ बुढी बुढी, छोराको फोन आछ, बोल्न आऊ।
हजुर। त्यो छोराको फोनै मात्र त आउने नि, छोरा आउने होइन। कहिले आउँछ त नि तिम्रो छोरो?
3 वर्षमा आउँछु भन्छ, के खान आँटिसेस्?
ए, 3 वर्षमा आउने अरे। 3 वर्ष 3 वर्ष भन्दा भन्दै 10 वर्ष बितिसक्यो, छोरा कहिले आउने होइन। हेलो बाबु, तिमी कहिले आउँछौ के? कहिले आउँछौ के तिमी? तिमीलाई देख्न नपाउँदै मर्छु कि क्या हो बाबु? आमाको साथ छैन नेपाल आऊ है बाबु।
भाउजू, छोरो गएको नि त्यत्रो समय भइसक्यो, कोही पैसा दिन पर्दैन?
पक्नु नपक्नु हजुर, हजुरको पैसा तिरिहाल्छु नि। छोरै विदेशबाट आएको छैन, विदेशबाट आउने बित्तिकै हजुरको पैसा तिरिहाल्छु नि म।
होइन, छोरोले पैसा पठाएको छैन क्या भाउजू?
अँ हजुर, छोराले पैसा पठाएको छैन, छोराको फोन मात्र आउँछ, न छोरा आउँछ न पैसा पठाउँछ, त्यस्तै छ हजुर। छोरा आउने बित्तिकै हजुरको पैसा ल्याइदिइहाल्छु हजुर।
ल ल भाउजू, छोरा आउने बित्तिकै छिटो पैसाले पठाइदिइहाल्नु पऱ्यो। यहाँ यत्रो वर्ष भइसक्यो, अझ पैसा आउँदैन, ब्याज आउँदैन, केही आउँदैन। ल चाँडो पैसा दिनु पऱ्यो भाउजू मेरो।
हस् हजुर हस्। लौ न प्रभु, छोराको ऋण पनि खप्रिँदै गएको छ, न छोरा आउँछ न पैसा पठाउँछ। बुढा, छोरालाई के छ कस्तो छ, आउनुहोस् छोराको लागि प्रार्थना गरौँ।
Church, this is a blessing for you and for me, for us, for our nation. यो आशिष तपाईँको लागि हो, हाम्रो मण्डलीको लागि हो, हाम्रो देशको लागि हो, जुन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। हो, तपाईँ जुन स्थानमा हुनुहुन्छ, आफ्नो हात उठाउनुहोस्, आफ्नो परिवारसँगै यो गीतलाई हामी एकसाथ घोषणा गर्नेछौँ। प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काउन्, अनुग्रह गरून्। प्रभुले तिम्रो रक्षा गरून् र शान्ति देऊन्।
होइन बुढा, तिमी किन टोलाएर बसेछौ? चिया खाऊ लौ।
खै बुढी, आज त मैले नराम्रो सपना देखेँ।
मैले पनि 2-4 दिन भयो त्यस्तै त्यस्तै सपना देखिरहेको छु।
आमा, बुवा।
बाबु, बाबु, होइन कसरी भयो यस्तो?
बाबु, तँलाई यो कसरी भयो?
कम्पनीमा काम गर्दा गर्दै हातखुट्टा नै काटियो।
परमेश्वरको आशिषले छोराको ज्यान बचाएर ल्याइदिनु भएको छ। मैले तपाईँलाई पहिले नै भनेको थिएँ छोरालाई विदेश नपठाउनुहोस् भनेर। यहीँ आफ्नो देशमा बसेर परमेश्वरको सेवाकाई गर्दै काम गरौँ भनेर तपाईँहरू मान्नु भएन। अझैसम्म केही बिग्रेको छैन, यही आफ्नै देशमा बसौँ, मेहनत गरौँ, परमेश्वरले देखाएको बाटोमा हिँडौँ, परमेश्वरको सेवा गरौँ, किनभने हामी परमेश्वरको सन्तानहरू हौँ। परमेश्वरले हामीलाई कहिले पनि निराश गर्नुहुने छैन।